अझ बढी सुकीर्ति फैलिने, सुयश होस् र उहाँहरूका कामले देशको राष्ट्रियता, सार्वभौमसत्ता, स्वाधीनता, स्वतन्त्रता, राष्ट्रिय हितहरूको रक्षा, भौगोलिक अखण्डताको रक्षा गर्दै शान्ति, सुशासन र विकासको हाम्रो यात्रालाई अझ सहज बनाओस् र देशमा योगदान, विकासमा योगदान, सबै कुरामा योगदान पुर्याउन सकोस्। त्यसका निम्ति एमाले बलियो चाहिन्छ। एमालेलाई बलियो बनाउन उहाँहरू आउनुभएको छ। थोपा थोपा मिलेर समुद्र हुन्छ। मान्छेलाई पहिले लाग्छ थोपा थोपाबाट कसरी समुद्र होला र, थोपा थोपा देख्दा मान्छे निराश हुन सक्छ, तर जब थोपा थोपाहरू मिलेरै समुद्र हुन्छ त्यो असाधारण बन्छ। त्यस्तै हामी पनि थोपा थोपाहरू मिलेर समुद्र हुन्छौँ, सागर हुन्छौँ, महासागर हुन्छौँ। विधि यही हो, तरिका यही हो। हाम्रो आन्दोलनका काँधमा ठुलो अभिभार छ। हामीले न एकछिनमा हौसिन हुन्छ, न एकछिनमा निराशिन हुन्छ। अलिकति अप्ठ्यारो परिस्थिति आयो भने निराश हुँदैनौँ हामी। अलिकति सजिलो परिस्थिति आयो भने हौसिएर पनि उम्लिँदैनौँ हामी। हामी हाम्रा कानमा रहेका अभिभारहरू इतिहासले, युगले, समयले हामीलाई सुम्पिएका अभिभारहरू पुरा नगरेसम्म हामी उही दृढताका साथ, उही उच्च मनोबलका साथ अगाडि बढिरहन्छौँ। धेरै मान्छेहरू अप्ठ्यारो परिस्थितिमा निराश हुन्छ, सजिलोमा अलिक हौसिन्छन् पनि, तर सजिलोमा हौसिएनन् भने पनि अप्ठ्यारोमा निराश चाहिँ हुन्छन्। धेरै मान्छे अप्ठ्यारोमा निराश हुन्छ, हडबडाउँछन् र चिन्ताग्रस्त हुन्छन्, गलत निर्णय गर्छन्, गलत कदम चाल्छन्, गलत ठाउँमा पुग्छन्, गलत क्रियाकलाप गर्छन्। त्यस्तो प्रवृत्तिले देशको फाइदा, देशको हित गर्दैन, जनताको हित गर्दैन, आन्दोलनको हित गर्दैन, पार्टीको हित गर्दैन, व्यक्तिको पनि हित गर्दैन। तसर्थ आज नेपालमा लोकतान्त्रिक आन्दोलनले, वामपन्थी आन्दोलनले धक्का खाएको छ, लोकतन्त्र मिचिएको छ। एक ढङ्गले भन्ने हो भने लोकतन्त्र अपदस्थ गरिएको छ। फाँसीवादी राज्यतर्फको यात्रा अगाडि बढेको छ। पत्रकार भाइ बहिनीहरूले अक्सर सोध्ने गर्नुहुन्छ, 100 दिनको अहिलेको सरकारको कार्यकाल कस्तो लाग्यो भनेर। तपाईँहरू देखिराख्नु भएको छ, सुकुम्बासीका फोटाहरू तपाईँहरू नै छापिराख्नु भएको छ, धरधरी रोएका फोटाहरू, बालबालिकाका धरधरी रोएका फोटाहरू तपाईँहरू छापिरहनु भएको छ। सुकुम्बासीका बस्तीहरूमा डोजर लगाएको तपाईँहरू आफैले छापिरहनु भएको छ, प्रसारण गरिरहनु भएको छ। नेपालमा अहिले खुसी हुनका लागि त अन्तर्राष्ट्रिय फुटबल गेम चलिराखेको छ, राति अबेला त्यो हेर्न बस्नुपर्छ। एकछिन खुसी हुने हो भने, नत्र खुसी हुने कतै ठाउँ पाइँदैन। बजेटमा घोप्लेबाजी हुन्छ, व्यवहार अचम्मको छ राज्यको व्यवहार। र एकजना मन्त्रीसँग एकजना प्रदेश प्रमुखले, सरकारवाला मन्त्रीसँग प्रदेश प्रमुखले भेट्न खोज्नु भएछ, पिएले फोन उठाएछन् र भनेछन् तल तलसम्म भेट्न हाम्रो मन्त्रीलाई फुर्सद छैन। प्रदेश प्रमुखले भेट्न समय माग्दा तल तलसम्म भेट्न हाम्रो मन्त्रीलाई फुर्सद छैन, त्यसकारण भेट्न पाउनु। तल तलसम्म प्रदेश प्रमुखलाई भनेको तल तलसम्म भेट्दै हिँड्न फुर्सद छैन भनेपछि मन्त्री हुने बित्तिकै मैले अघि भनेको थिएँ नि, अलिक अनुकूल परिस्थिति आयो भने मात्तिनु हुँदैन, उम्लिनु हुँदैन। एउटा सानो दृष्टान्त मैले थाहा पाएको, त्यसलाई भन्छ उम्लिएको। होस हवासमा छैन। यस्तो उम्लिएकोहरू स्थिर हुँदैन। त्यो म भन्छु नि, त्यो एक दुई माना दुध चाहिँ एक पाथी जाने भाँडोमा ततायो भने भरी हुन्छ, भरिबाट पनि पोखिन्छ, तर त्यो साँच्चै भरी भएको हो त दुध होइन, त्यो उम्लिएको मात्रै हो। अहिले यो सरकार कहाँ ठेगानमा छ, यसका खुट्टा कहाँ भुइँमा छन्, यो उम्लिया छ। दुध भाँडाको पिँधमा छैन, भाँडा भरी भएको छ, थोरै भए पनि उम्लिएर, भाँडा बाहिरसम्म पोखिएको छ उम्लिएर। मलाई धेरै केही भन्नै छैन। 100 दिनका काम के हुन् भन्दा भाँडाभरि भएर उम्लिया छ, त्यति हो। मान्छे गन्दैन, मान्छेलाई कर्तव्य बोध छैन। यस्तो अवस्थामा के काम भएको हुन्छ र मूल्याङ्कन गर्ने? हामीले सुरु गरेका, शिलान्यास गरेका कामहरू उद्घाटन गरे हुन्थ्यो। उद्घाटन गर्ने थुप्रो ठाउँहरू छ, उद्घाटन गर्न पनि अप्ठ्यारो लाग्छ उहाँहरूलाई। दैलेखको ग्यास उद्योगमा ताला किन लाएर राखेको? त्यसको व्यावसायिक प्रयोग गर्यो भने दैनिक अरबौँको आम्दानी हुन्छ, दैनिक। किन व्यावसायिक प्रयोजनका लागि उत्खनन नगर्यो, किन प्रशोधन नगर्यो? यस्ता अनेक कुराहरू किन अगाडि नबढाएको? त्यसो भएर देशको अवस्था राम्रो छैन। यस अवस्थालाई राम्रो बनाउनु पर्नेछ। पार्टी यस अभियानमा लागेको छ, यस काममा लागेको छ। यसका लागि नै डिबी कार्की लगायतका साथीहरू आज होस्टेमा हैँसे गर्न, हातमा हात बढाउन पार्टीमा पुनः सामेल हुनुभएको छ। अब साथीहरूले यो त प्रत्यक्ष देख्नुभयो। मान्छेहरू एमाले सिद्धियो, एमाले सिद्धियो भन्छन्। एमाले सिद्धिन जन्मिएको पार्टी नै होइन, यसको काँधमा अभिभारा छ। यो त बढ्न, सफल हुन, देश बनाउन जन्मिएको पार्टी हो। 76 वर्ष केही नभएको ठाउँबाट यो ठाउँमा पुगेको छ, फेरि पनि अगाडि बढ्छ। यो मात्तिँदैन, आत्तिँदैन, यो अत्यन्त शान्त भाव, समुद्र जस्तो। यो खहरे होइन, विशाल नदीको रूपमा बग्छ, गतिशील हुन्छ, तर शान्त प्रकारले बग्छ। नेकपा एमाले आफ्नो प्रवाहमा बगिराखेको छ। यही प्रवाहमा साथीहरू पनि सामेल हुनुभएको छ। अहिले जुन दुर्दशा छ देशको, गरिबहरूको, सुकुम्बासीहरूको, त्यसको समाधान यही पार्टीले दिन्छ। फेरि पनि हामीले कुनै अपराध गरेका छैनौँ, गल्ती गरेका छैनौँ। नवयुवाहरूको हत्या षड्यन्त्रपूर्ण ढङ्गले अरूले गराए, कसले गरायो, विभिन्न आयोगहरू बने, तर कसले गोली चलायो, कसले मरायो भन्न सक्ने अवस्था छैन। आयोगहरूले पत्ता लगाउन नसकेका हो कि बोल्न नसकेका हो, त्यो उहाँहरूले जान्ने कुरा हो। तर प्रतिवेदनहरूमा कसले गोली चलायो, कसरी गोली चलायो त्यो भन्न सक्ने अवस्था छैन। के छ त्यसभित्र? यत्रो जलेको छ, यत्रा घर जलेका छन्, यसको घर यसले जलायो भनेर भन्दैन छानबिनहरूले। कति निरीह छ छानबिनहरू। केही दोष छैन, कानुन तोडेको छैन, तर केपी ओली लगायतका मान्छेलाई चाहिँ कारवाही गर्नुपर्छ। 6 महिना कमसेकम थुन्नुपर्छ। कानुनले मिल्दैन थुन्न, कानुनमा यो अपराध छैन, केही अपराध गरेको छैन, कानुनले थुन्न मिल्दैन, तर पनि नथुनी भएको छैन। कमसेकम 6 महिना त थुन्नै पर्यो नि, 3 लाख जरिमाना त गर्नै पर्यो। के का लागि थाहा छैन, के अपराध गरेर थाहा छैन, त थुन्न त पर्यो नि त, दण्ड त गर्नु पर्यो, जरिमाना गर्नु पर्यो नि। अहिलेको कानुनले गर्दैन, त्यस कारण नयाँ कानुन बनाऊ, नयाँ कानुन बनाएर कारवाही गरेर थुन भन्छ मानवाधिकार आयोग। के दुर्दशा हो देशको? दुनियाँका घर जलेका छन्, कसले जलायो त्यो क्षतिपूर्ति दिनुपर्छ कि पर्दैन? खोइ त केहीलाई आगो लाउने छुट, केहीलाई मान्छे मार्ने छुट, मराउने छुट, लुट्ने छुट, तोडफोड गर्ने छुट, केहीलाई निर्दोष भए पनि कारवाही हुनुपर्ने। यो फासिजमतर्फको यात्रा हो। यी 100 दिन फासिजमतर्फको तीव्र यात्राका 100 दिन। त्यसकारण तपाईँहरूले मलाई सोधिरहनुहुन्छ के मूल्याङ्कन, कति नम्बर दिनुहुन्छ। अब तपाईँहरू आफै नम्बर दिनुहोस् न, तपाईँहरूलाई कतिको आनन्द आइरहेको छ। गल्तीले पनि प्रधानमन्त्री मन्त्रीका विरुद्ध चुइक्क नबोल्नु होला, नत्र झ्यालखान जानुहुन्छ। अब नम्बर आफै दिनुहोस्। बोल्ने बेला होस गर्नुहोस्, लेख्ने बेला होस गर्नुहोस्, प्रसारण गर्ने बेला बेसरी होस गर्नुहोस्, गाली हामीलाई गर्नुहोस्, सरकारतिर होइन, नत्र जानुहुन्छ झ्यालखान। हामीलाई जति गाली गर्न पाइन्छ, मजाले पाइन्छ, सरकारलाई होइन। सरकारलाई झुक्किएर गाली गर्नुहोला र जानुहोला झ्यालखान। मलाई किन सोध्नुहुन्छ, आफै दिनुहोस् न नम्बर। त्यसो भएर म सरकारको मूल्याङ्कन, सरकारलाई नम्बर दिने ओर्ने काममा छैन, तपाईँहरू आफै दिनुहोस्। अब आज हाम्रो प्रवेशको अवसर हो। यो पार्टी बनाउन योगदान गरेका, यो पार्टी बनाउन मेहनत गरेका, पसिना रगत अनेक बगाएका साथीहरू फर्किनु भएको छ। त्यसकारण आज हामी खुसी छौँ, उहाँहरूलाई स्वागत गर्छौँ। उहाँहरूलाई पार्टीले यथोचित जिम्मेवारी दिन्छ, कुनै भेदभाव गर्दैन। उहाँहरूले अघि नै बहुतै सक्रियताका साथ काम गर्नुहुनेछ, त्यसमा म विश्वस्त छु, सिँगै पार्टी विश्वस्त छ। सक्रियताका साथ साथीहरूले काम गर्नुहुनेछ, आफ्नो जिम्मेवारी वहन गर्नुहुनेछ, यसमा हामी विश्वस्त छौँ। अब धेरै मैले केही भनिरहनु पर्दैन। हामी त्यहाँ मिटिङ चलिराखेको छ, साथीहरू मिटिङबाट उठेर आउनुभएको छ, फेरि मिटिङमा जानुपर्नेछ। त्यस कारण म साथीहरूलाई पनि, यहाँ नेताज्यूहरूलाई पनि नअल्मल्याउँ। अब त हामी सधैँ सँगै छँदैछौँ, त्यसकारण धेरै अब केही भन्नै परेन, हामी साथै छौँ। फेरि एकपल्ट स्वागत गर्छु, बधाई भन्छु, शुभकामना छ।